भ्यालेन्टाइनको अघिल्लो दिन राजधानीमा एउटा प्रेमविवाहको दुखान्त भएको छ। ललितपुरको इमाडोलमा बस्ने प्रिया देउजाले सोमबार अनौठो मृत्युवरण गरिन्। उनले इञ्जिनियर विप्लव सुवेदीसँग प्रेम विवाह गरेको 2 वर्ष मात्रै भएको थियो। 21 वर्षीय प्रिया र उनीभन्दा केही वर्ष जेठा विप्लव सुवेदीको 2071 वैशाख 11 गते बिहा भएको थियो। विप्लव IT engineer हुन्। काठमाडौँ युनिभर्सिटीमा अध्ययन गर्ने क्रममा उनीहरू प्रेममा परेका थिए। उनीहरूको प्रेम सम्बन्ध थाहा पाएपछि दुवै परिवारको सहमतिमा बिहे भएको थियो। मिराकल पार्टी प्यालेसमा भएको बिहामा आफूले 38 लाख रुपियाँ खर्च गरेको प्रियाका पिता मेनपावर व्यवसायी प्रद्युमन बताउँछन्। विवाहपछि दुवैजना अस्ट्रेलिया जाने योजनामा थिए। प्रद्युमनका अनुसार छोरी ज्वाइँलाई अस्ट्रेलिया पठाउन उनले आफ्नो घर धितोमा राखेर 50 लाखको ब्याङ्क ग्यारेन्टी समेत गरिदिएका थिए, तर उनीहरूको भिसा लागेन। कम्प्युटर इन्जिनियर सकेर विप्लवले एउटा कम्पनीमा जागिर खाए, तर पछिल्लो समय जागिर छाडेर घरमै अफिस खोलेर काम गरिरहेको विप्लवकी आमा रेणु सुवेदी बताउँछिन्। विवाह पश्चात श्रीमान र श्रीमतीको सम्बन्ध सुमधुर थियो। प्रिया र विप्लव दुई परिवार बीचको सम्बन्ध न्यानो थियो। छोरा र बुहारीले एक दिन पनि एकअर्कासँग ठुलो स्वरले बोलेको मलाई थाहा छैन, विप्लवकी आमा भन्छिन्। बुहारी लक्ष्मी जस्ती थिइन्, मैले छोरी सरह माया गरेर राखेको थिएँ। प्रियाका पिता प्रद्युमन शनिबार पोखरामा थिए। उनका अनुसार राति 11 बजे ज्वाइँ विप्लवले फोन गरेर तुरुन्तै काठमाडौँ आउन भने। के कारण पर्यो भनी सोद्धा विप्लवले तपाईँकी छोरीको अन्तै अफेयर छ भन्ने मैले सुने, कुरा गर्न आउनु पर्यो भनेको प्रद्युमन बताउँछन्। उनी भन्छन्, त्यसपछि मैले छोरीलाई फोन गरेँ। छोरीले यस विषयमा आफूलाई केही थाहा नभएको बताइन्। प्रद्युमनले थपे, आइतबार हतार हतार म काठमाडौँ फर्किएँ र छोरीलाई फोन गरेँ। ज्वाइँका काकाले छोरीको फोन उठाए। उनले दाजु भाउजू झगडा परिरहेको छ भनेर सुनाए। हामीले लोग्ने स्वास्नीको सामान्य झगडा होला भन्ठान्यौँ, तर राति 9 बजे छोरीले फोन गरेर तुरुन्तै आउनुस् भने। 9:30 बजे हामी छोरीको घरमा गयौँ। पिता भन्छन्, त्यहाँ कुराकानीको क्रममा ज्वाइँले प्रिया अर्कैसित लागेको आरोप दोहोर्याउनुभयो। छोरीले त्यो कुरा नकारी। यत्तिकैमा आक्रोशित भएर ज्वाइँले छोरी फिर्ता लैजानु नत्र मारिदिन्छु भनेर धम्की दिनुभयो। मैले पनि भाँडाकुटी खेलेको हो र मन लागे ल्याउने, मन लागे फर्काउने भनेर जवाफ फर्काएँ। ज्वाइँकी आमाले छोरीलाई गाली गरेर चुप लगाउनुभयो। सबै साम्य भएपछि हामी 11:30 बजे घर फर्कियौँ। प्रद्युमनले घटनाको विवरण सुनाउँदै अगाडि भने, भोलिपल्ट अर्थात् सोमबार बिहानै प्रियाले आमालाई फोन गरिन्। राति श्रीमानले आफूलाई सँगै सुत्न नदिएको र नन्दसित सुतेको रुँदै सुनाइन्। सासुकै अगाडि श्रीमानले आफूलाई मारिदिने धम्की दिएको पनि छोरीले बताइन्। फोनमा यसो भनेपछि प्रियाकी आमाले उनलाई श्रीमानलाई फकाउनु, भात पकाएर खुवाउनु भनेर सम्झाइन्। प्रियाले हुन्छ भनेर फोन राखिन्।
10 बजे म भात खाएर अफिस हिँडेँ। दिउँसो 1:07 मेरो मोबाइलको घन्टी बज्यो। भाउजूले आत्महत्या गर्नुभयो, छिटै आउनु पर्यो भनेर उताबाट आवाज आयो। प्रद्युमनले भने, ज्वाइँका काकाका छोरा रहेछन्। मेरो होस हवास उड्यो। हुर्रिँदै छोरीको घर पुगे। त्यहाँ छोरी झुन्डिरहेकै अवस्थामा थिइन्। उनको आधा पैतालाले भुइँमा टेकिएको थियो। पहिलो हेराइमा मलाई यो आत्महत्या हुन सक्दैन भन्न लाग्यो। उनले भने, हामी पुग्दा घटनास्थलमा प्रहरी आइसकेको थियो। कोठाको ओछ्यान लथालिङ्ग थियो। टोयलेटको भेन्टिलेसनको एउटा सिसा फुटेको थियो। छोरीको निधारमा नीलडामहरू थिए। मलाई लाग्छ ज्वाइँले छोरीलाई आक्रमण गरे र छोरी बेहोस भएर ढलेपछि काकाको छोरासँग मिलेर उसलाई सलको पासो लगाएर झुन्डाइदिए, प्रद्युमनले आरोप लगाए। विप्लवको परिवारमा उनकी आमा र बहिनी बस्थे। नन्द र भाउजूबीच दिदीबहिनीको जस्तै सम्बन्ध रहेको प्रियाकी सासू रिनाले बताइन्। विप्लवका बुवा भने केही समय अघिदेखि जापानमा छन्। घटनाको दिन सोमबार विप्लवकी आमा खाना खाएर अफिस गएकी थिइन्। उनी मेडिकेयर हस्पिटलमा काम गर्छिन्। बहिनी पनि कलेज गएकी थिइन्। विप्लवका काकाका छोरा र उनका घरमा आएका थिए। विप्लवकी आमा रिना भन्छिन्, मेरो बुवाको 17 दिन अगाडि देहान्त भएको थियो। माइतीमा उहाँको काम सकेर म शनिबार घर फर्केँ। आइतबार ड्युटी गएँ। बेलुका खाना खाएर सुतेकी मात्रै थिएँ, बुहारीका बुवा आमा आउनुभएछ। यति अबेर उहाँहरू किन आउनुभएको थियो मलाई थाहा भएन। सबैजना बसेर कुराकानी गर्यौँ। सामान्य पारिवारिक कुराकानीहरू भए, कुनै विवाद भएको थिएन। राति नै उहाँहरू फर्किनुभयो। आफ्नो छोराले बुहारीलाई मार्छु भनेर धम्की नदिएको रिनाले बताइन्। उनले भनिन्, अघिल्लो दिन राति बुहारीका बुवा आमा हाम्रो घरमा आउनुभएको थियो। त्यति अबेर किन आउनुभयो मलाई थाहा भएन। उहाँहरूसँग हाम्रो सहज वातावरणमा पारिवारिक कुराकानी भएको थियो। त्यहाँ कुनै वाद विवाद भएको थिएन। बुहारी कलेजबाट ढिलो घरमा आउने गरेको विषयमा मैले उहाँहरूको ध्यान आकर्षण गराएको थिएँ, त्यति मात्र हो। रिनाका अनुसार बुहारी प्रिया बिहान 6 बजे कलेज जान घरबाट निस्किन्छिन् र बेलुका 6 बजे मात्रै घर फर्किन्थिन्। रिना अगाडि भन्छिन्, भोलिपल्ट सोमबार उठ्दा बुहारी सुतिरहेकी थिइन्। बिहान 7 बजे म चिया लिएर बुहारीको कोठामा गएँ र उनलाई उठाएँ। उनी अत्तालिँदै उठिन्। मैले भने, अत्तालिनु पर्दैन, बिस्तारै बढार कुढार गर, खाना पकाऊ। उनले खाना पकाइन्। खाना खाएर म सदाझैँ अफिस गएँ। दिउँसो घरबाट फोन आयो, बुहारीको नराम्रो खबर सुने। म छाँगाबाट खसे जस्तो भए। रिनाले भनिन्, अफिसको गाडीले मलाई घरसम्म ल्याइदियो। घर आउँदा बुहारी झुन्डेकै अवस्थामा थिइन्। उनलाई देख्ने बित्तिकै म बेहोस भएर ढोकामै ढलेँ। बुहारीको वियोग सहन नसकेर आफूलाई गाह्रो भएको रिना बताउँछिन्। चोट उहाँहरूलाई मात्र परेको छैन, हामीलाई पनि परेको छ। हामी पनि भावविह्वल छौँ। मैले लक्ष्मी जस्ती बुहारी गुमाएकी छु। रिनाले एकै सासमा भनिन्, हाम्रो एउटै छोरो हो। बुहारीमा खोट लाउने कुरा केही पनि थिएन। लाउँ लाउँ खाउँ खाउँको उमेरमा विवाह भएकाले पनि म बुहारीलाई बढी नै हेरविचार गर्थे। उसको भगवान साक्षी छन् र सबैको माया पाउँदा पाउँदै उनले किन आत्महत्या गरिन् मलाई थाहा भएन। प्रिया झ्यालमा जसरी झुन्डिएर मरेकी भनिएको छ, तस्बिरमा उनले खुट्टा टेकेको दृश्य प्रष्टै देख्न सकिन्छ।
यसले उनको मृत्युमाथि शङ्का उब्जिएको माइती पक्षको दाबी छ। प्रियाका माइती पक्षले आफ्नी छोरीको हत्या भएको आरोप लगाएका छन् भने घरपट्टिकाले उनले आत्महत्या गरेको दाबी गरेका छन्। यो घटनाको निष्पक्ष अनुसन्धानको माग गर्दै माइती पक्षले सात दोबाटो प्रहरी कार्यालयमा धरना दिइरहेका छन्। प्रहरीले विप्लवलाई कागज गराएर बोलाएका बेला कार्यालयमा उपस्थित हुने गरी छाडेको छ। मृतकको पोस्टमार्टमको रिपोर्ट आइसकेको छैन। करिब 5.5 फिट अग्लो झ्यालको ग्रिलमा झुन्डिएकी प्रियाले दुवै खुट्टा आधा भुइँमा टेकेकी छिन्। उनले झ्यालको ग्रिल र पर्दामा समात्न सक्ने अवस्था पनि देखिन्छ। नजिकै रहेका स्टुल र टेबलको पंखा ढलेका छैनन्। के उनले सरक्कै आत्महत्या गरेकी हुन्? तस्बिरले यसै भन्छ। प्रियाका बुवा प्रद्युमनले आफ्नी छोरीले यो अवस्थामा आत्महत्या गरेको हुनै नसक्ने बताए। ज्वाइँले छोरीको हत्या गरेर झ्यालमा झुन्डाइएको उनको आशंका छ। पोस्टमार्टमको रिपोर्ट आएपछि ज्वाइँ विरुद्ध किटानी जाहेर दिनेछु, उनले भने। तर प्रियाकी सासू रिना सुवेदीले भने बुहारीले आत्महत्या नै गरेको दाबी गरिन्। आत्महत्या गर्नुपर्ने कारण भने आफूलाई थाहा नभएको उनले बताइन्। उनले आफ्नो छोरो हत्यारा हुनै नसक्ने दाबी गरेकी छिन्। दुवैतर्फका कुरा सुनिसकेपछि हामीले वरिष्ठ फरेन्सिक विशेषज्ञ तुलसी कडेललाई सोध्यौँ, के खुट्टा टेकी टेकी मानिसले झुन्डिएर मर्न सम्भव छ? उनले यस्तो जवाफ दिए। खुट्टा टेकेकै अवस्थामा पनि झुन्डिएर आत्महत्या गर्न असम्भव छैन। आत्महत्या गर्नका लागि तुर्लुङ्ग झुन्डिनुपर्छ भन्ने हुँदैन। कुर्सीमा बसी बसी आत्महत्या गरेका उदाहरणहरू पनि छन्। नजिकै समात्न र टेक्न सक्ने अवस्था हुँदाहुँदै पनि आत्महत्या हुन सक्छ। झुन्डिएर मर्न कम्तीमा 1.5 मिनेटदेखि बढीमा 5 मिनेट लाग्छ। तर आत्महत्या हो कि होइन भनेर टुङ्गोमा पुग्न पोस्टमार्टम नै मुख्य आधार हो।